नमस्कार साथीहरू, लोकसेवा जीके युट्युब च्यानलमा तपाईहरुलाई स्वागत अनि न्यानो अभिवादन। आजको यस भिडियोमा तपाईहरु सामु 15वटा नयाँ महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरूको बारेमा जानकारी दिनेछु। सुरु गरौँ। 1 नम्बर, एक सेरमा कति पाउ हुन्छ? एक सेरमा कति पाउ हुन्छ? 4 पाउ। 2 नम्बर, बर्ड फ्लु कति किसिमका हुन्छन् र कति प्रजाति मानिसमा सर्छन्? बर्ड फ्लु 16 किसिमका हुन्छन् र यसका 4 प्रजाति मानिसमा सर्छन्। ती प्रजातिका नामहरू यस प्रकार रहेका छन्: H5N1, H3N2, H7N7, H9N2। 3 number, सबैभन्दा बढी उमेरमा सगरमाथा आरोहण गर्ने मिनबहादुर शेरचनले गिनिज बुक्स अफ वर्ल्ड रेकर्ड्समा आफ्नो नाम कहिले दर्ता गराए? सन् 2009 अगस्त 17मा। 4 नम्बर, खिया अर्थात् रस्टको रासायनिक नाम के हो? फेरिक अक्साइड। यसको मोलिकुलर फर्मुला Fe2O3 हो। 5 नम्बर, सुगौली सन्धि अघि नेपालको कुल क्षेत्रफल कति थियो? 2,04,516 वर्ग किलोमिटर। सुगौली सन्धि अघि नेपालको कुल क्षेत्रफल 2,04,516 वर्ग किलोमिटर रहेको थियो। हाल नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ। 6 नम्बर, भारतमा हालसम्म भएका मिस वर्ल्डको नामावलीहरू। Miss World from India, Retina Faria, Miss World 1966, Aishwarya Rai, Miss World 1994, Diana Hayden, Miss World 1997, Yukta Mokhe, Miss World 1999, Priyanka Chopra, Miss World 2000, Manushi Chhillar, Miss World 2017। 7 number, Miss World 2018 उपाधि जित्ने सुन्दरीको नाम के हो? भेनेसा पोन्स डी लियोन। उनको राष्ट्र रहेको छ Mexico. Vanessa Ponce de Leon Miss World 2018 को उपाधि जित्ने सुन्दरी हुन्। 8 number, Time Person of the Year 2018 पुरस्कार कसलाई प्रदान गरियो? Time Person of the Year 2018 the Guardians and War on the Truth का 4 जनालाई प्रदान गरिएको। 1 number Jamal Khashoggi, 2 number the Capital Gazette newspaper, 3 number Maria Ressa, 4 number Wallen र क्वा सोएउ। साउदी पत्रकार जमाल खसोगी सहित अन्य पत्रकारहरू फिलिपिन्सका मारिया रेसा, म्यानमारमा थुनामा रहेका रोयटर्सका वालेन र क्वा सोएउ टाइम पर्सन अफ द इयर 2018 घोषित भएका हुन्। अमेरिकामा रहेको टाइम पत्रिकाले यो अवार्ड प्रदान गर्ने गर्छ। सन् 1927बाट सो पुरस्कार प्रदान गर्न सुरु गरिएको थियो। यो उपाधि पहिलो पटक मरणोपरान्त व्यक्ति जमाल खसोगीलाई प्रदान गरिएको हो। सन् 1927मा चार्ल्स लिन्डबर्गलाई टाइम पर्सन अफ द इयर घोषणा गरिएको थियो। सन् 2017को Time Person of the Year Silence Breaker समूह, द साइलेन्स ब्रेकर। यस समूहमा अधिकारवादी एडामा यू, अभिनेत्री एस्ले जुड, गायिका टेलर स्विफ्ट, स्ट्रबेरी फार्ममा काम गर्ने इजाबेल पास्कल र पूर्व उबेर इन्जिनियर सुसन फलर रहेका छन्। सन् 2016को Time Person of the Year Donald Trump, अमेरिकी राष्ट्रपति। सन् 2015को Time Person of the Year Angela Merkel, German chancellor. सन् 2014को Time Person of the Year Ebola fighters 5 जनालाई प्रदान गरिएको थियो।
सन् 2013 को टाइम पर्सन अफ द इयर Pope Francis, Catholic इसाईहरूका सर्वोच्च धर्मगुरु। सन् 2012 को टाइम पर्सन अफ द इयर Barack Obama, अमेरिकी राष्ट्रपति। सन् 2011 को टाइम पर्सन अफ द इयर प्रोस्टेटर समूह। सन् 2010 को टाइम पर्सन अफ द इयर Mark Zuckerberg, फेसबुकका संस्थापक। 9 नम्बर, नेपालको सबैभन्दा अग्लो झरना कुन हो? पचाल झरना, उचाइ 381 मिटर। यो झरना कालीकोटमा अवस्थित छ। विक्रमसम्म 2074 साउन 12 अघि नेपालको अग्लो झरना तेह्रथुमको ह्यातुङ झरना 365 मिटर मानिन्थ्यो। 10 नम्बर, नेपाल सरकारद्वारा 7वटा प्रदेशमा कहिले प्रदेश प्रमुख नियुक्ति गरिएको हो? विक्रमसम्म 2074 साल माघ 3 गते। प्रदेश नम्बर 1 का प्रदेश प्रमुख गोविन्द सुब्बा, राजधानी विराटनगर। प्रदेश नम्बर 2 का प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थ, प्रदेश नम्बर 2 को राजधानी जनकपुर। प्रदेश नम्बर 3 को प्रदेश प्रमुख अनुराधा कोइराला, प्रदेश नम्बर 3 को राजधानी हेटौँडा। प्रदेश नम्बर 4 का प्रदेश प्रमुख बाबुराम कुँवर, प्रदेश नम्बर 4 को राजधानी पोखरा। प्रदेश नम्बर 5 का प्रदेश प्रमुख उमाकान्त झा, प्रदेश नम्बर 5 को राजधानी रूपन्देही। प्रदेश नम्बर 6 का प्रदेश प्रमुख दुर्गा केशर खनाल, प्रदेश नम्बर 6 को राजधानी सुर्खेत। प्रदेश नम्बर 7 का प्रदेश प्रमुख मोहनराज मल्ल, प्रदेश नम्बर 7 को राजधानी धनगढी। 11 नम्बर, हिस्ट्री अफ नेपाल नामक पुस्तकको लेखक को हुन्? Daniel Wright. 12 number, Panchatantra पुस्तकका लेखक को हुन्? विष्णु शर्मा। 13 नम्बर, थाइल्यान्डमा आयोजित 10th world body building championship 10औं विश्वव्यापी शारीरिक सुगठन प्रतियोगितामा नेपालबाट स्वर्ण पदक जित्ने खेलाडी को हुन्? महेश्वर महर्जन। 75 केजी तौल समूहमा नेपालले स्वर्ण पदक जितेको। यसअघि भुटानमा सम्पन्न 50औं एसियन बडी बिल्डिङ च्याम्पियनसिपमा पनि महर्जनले स्वर्ण पदक जितेका थिए। 14 नम्बर, नेपाल र चीनबीच पारवाहन सम्झौता कहिले भएको हो? सन् 2016 मार्च 21मा। 15 नम्बर, नेपालमा कागजी नोट सर्वप्रथम कहिले निष्कासन भएको थियो? विक्रमसम्म 2002 असोज 1मा। हस्त साथीहरू, आजको भिडियोमा यति नै। तपाईहरू सामु 15वटा महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरको सङ्गालो राखिसकेको छु। आशा छ तपाईलाई भिडियो जानकारीमूलक लाग्यो। तपाईलाई भिडियो मन परे कृपया यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई अवश्य नै सेयर गर्नुहोला। त्यसैगरी यदि तपाईले यस नयाँ लोकसेवा जीके युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब लेखेको बटन क्लिक गरेर यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। आगामी दिनमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियोको नोटिफिकेसन तत्काल प्राप्त गर्नको लागि आजको यस भिडियोबाट आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।